कोरियन पारखी मित्रहरूमा नमस्कार। र आज हामीसँग एक विशेष विद्यार्थी हुनुहुन्छ अनिस भाइ, र उहाँले स्टार कोरियन पाठशालामा कोरियन भाषा अध्ययन गरेर अहिले कोरियन भाषा र स्किल टेस्ट दुवैमा उत्तीर्ण भएर कोरिया जाने प्रतीक्षामा हुनुहुन्छ। हामी उहाँसँगको केही तिता मिठा अनुभवहरू साट्नेछौँ। अनिसजी, कोरियन भाषा पास गर्नुभएकोमा सर्वप्रथम बधाई छ।
हजुर सर, धन्यवाद।
र कोरियन भाषा पास गर्नलाई के के गर्नु पर्दो रहेछ?
कोरियन भाषा पास गर्नलाई चाहिँ हामीले त्यस्तो गाह्रो चाहिँ केही छैन, तर छैन भनेर चाहिँ छोड्न चाहिँ भएन। हामीले नियमित रूपमा चाहिँ अध्ययन गर्नुपर्छ। बेसिक रूपमा चाहिँ हामीले 1 देखि 2 घन्टासम्म पढ्दा मिल्छ र एडभान्स पुगेपछि हामीले धेरै मिनिङ पढ्नुपर्ने हुनाले अलिक टाइम चाहिँ बढाउनुपर्छ। हामीले 3 देखि 4 घन्टा चाहिँ हामीले पढ्नुपर्छ दिनमा।
त्यसरी पढ्यो भने कोरियन भाषा पास गर्नलाई गाह्रो छैन, हामी जो कोहीलाई पनि पास गर्न सकिन्छ नि त।
गाह्रो छैन। हजुर।
ओके, त अनिसजी दिनको कति घन्टासम्म अध्ययन गर्नुहुन्थ्यो? टाइमको म्यानेजमेन्ट कसरी गर्नुभयो?
बेसिक पढ्दा चाहिँ 1 देखि 1.5 घन्टा मात्रै पढ्थेँ।
हजुर।
टाइमको म्यानेज भन्नाले चाहिँ म दिनभरि जब गर्थेँ र जबबाट आएपछि बेलुका पढ्ने गर्थेँ, खाना खाएर पढ्ने, त्यसपछि बिहान चाँडै उठेर पढ्ने गर्थेँ। हामीले टाइम छैन भनेर चाहिँ जबै छोड्नुपर्ने कुनै कारण चाहिँ छैन। जब सँगसँगै हामीले पढाइ निरन्तर दियो भने हामीले कोरियन भाषा पास गर्न चाहिँ अवश्य सकिन्छ।
कोरियन भाषा पढेर कोरिया नै जान्छु भन्ने सोच चाहिँ कसरी आयो? उत्प्रेरणा कसरी जाग्यो तपाईँको?
कोरिया जान्छु नै भन्ने उत्प्रेरणा चाहिँ हाम्रो लागि मिडल क्लासको लागि चाहिँ थोरै लगानीमा चाहिँ कोरिया गएर हामीले धेरै आर्जन गर्न सकिन्छ। त्यस कारणले हाम्रो टोल छिमेकमा दाजुभाइहरू धेरै गइरहेको कारणले मलाई चाहिँ उत्साहित भयो। त्यही भएर म कावासोतीमा रहेको स्टार कोरियन पाठशालामा चाहिँ कोरियन भाषा अध्ययन गर्न आएँ।
ठिक छ, भनेपछि कम लागतमा राम्रो आर्जन गर्न सक्नको लागि चाहिँ कोरिया नै ठिक छ भनेर निर्णय गर्नुभयो नि त। ओके, परीक्षा दिन जाँदाको अनुभव चाहिँ कस्तो रह्यो अलिकति सुनाइदिनु न।
परीक्षा दिन जाँदा चाहिँ म चाहिँ फर्स्टमा चाहिँ हल्का डराएको थिएँ। डराए तापनि मैले चाहिँ भरपुर मेहनत गरेर परीक्षा चाहिँ राम्रो तयार गरेको हुनाले त्यस्तो डराउनु पर्ने त थिएन। तर परीक्षा भएको कारणले हल्का मनमा डर त लागेको थियो। हलमा छिरिसकेपछि क्वेसन चाहिँ सजिलो र हामीले क्लासमा गरेको सेम त्यही प्याटर्न रहेको हुनाले चाहिँ सजिलो लागेर पास हुन सफल भएँ।
त अनिसजी, एक वर्षको लामो मेहनत पछाडि अहिले तपाईँ कोरियन भाषाको स्किल टेस्ट र भाषा दुवै परीक्षा पास पनि गरेर अब कोरिया जानको लागि तयारी हुनुहुन्छ। अहिले ठ्याक्कै तपाईँलाई कस्तो महसुस र अनुभव भइरहेको छ?
म चाहिँ अहिले चाहिँ धेरै खुसी छु। यस स्टार कोरियन पाठशालाको प्रशिक्षकहरूले गर्दा नै म यहाँसम्म पुग्न सफल भएका छौँ। अब अगाडिको प्रोसेस पनि छिट्टै हुन्छ भन्ने आशा छ र यस स्टार कोरियन पाठशालालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजारौँ परीक्षार्थीहरूको भिडमा पनि यो अत्यन्त प्रतिस्पर्धात्मक परीक्षामा तपाईँ पास पनि हुनुभयो र त्यो क्रममा पास भएका विद्यार्थीहरू पनि कतिपय स्किल टेस्टमा झन्डै 40% चाहिँ फेल हुन गए। त्यस्ता विद्यार्थीहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ र स्किल टेस्टमा विशेष गरी कस्ता खालका प्रश्नहरू सोधिएको थियो? छागी सोगे लगायतका हाम्रो चाहिँ अरू स्किलका चाहिँ प्रश्नहरू कस्ता थिए र विद्यार्थीहरू किन धेरै चाहिँ अनुत्तीर्ण भए र तिनीहरूलाई तपाईँको सुझाव के रहन्छ, यसो भनिदिनुहोस् त।
यस अनुत्तीर्ण हुने विद्यार्थीहरूलाई चाहिँ तपाईँहरू हार नमान्नुहोस्, निरन्तर अभ्यास नै हाम्रो सफलताको हात हो भन्न चाहन्छु। तपाईँहरू फेरि निरन्तर लाग्नुहोला र यस स्किल टेस्टमा चाहिँ हामीलाई त्यस्तो हार्ड चाहिँ केही छैन। हामीले क्लासमा प्र्याक्टिस गरेदेखि नै सेम त्यही आउने हो। छाकी सोगे क्रस क्वेसन सेम क्लासमा सरहरूले धेरै सोध्ने गर्नुहुन्थ्यो, त्यहीको समस्या चाहिँ हामीलाई उहाँको हल गर्न चाहिँ सहज भयो।
तपाईँले स्टार कोरियन पाठशालामा स्किल ट्रेनिङ गर्दै गर्दाखेरि र यहाँ सिकेका कुराहरू परीक्षामा गएर त्यसलाई चाहिँ परीक्षा दिँदै गर्दाखेरि केही अप्ठ्यारो महसुस भयो कि यहाँ सिकेका कुराहरू त्यहाँ चाहिँ फलो भएन कि त्यस्तो केही अनुभव छ?
हामीले यहाँ क्लासमा ए टु जेड गरे सेम बराबरै हो उहाँ उनी। हामीले चाहिँ क्लासमा जे गऱ्यौँ त्यही आउँछन्, तपाईँहरू डराउनु पर्ने कुनै टेन्सनै छैन।
भनेपछि इन्स्टिट्युटमा अलिकति मेहनत गरेर स्किल टेस्ट गरियो भने स्किल टेस्टमा पनि सफल हुन सकिन्छ।
हजुर, अवश्य सकिन्छ।
ल, उहाँको एकदमै मिठो अनुभवहरू हामीले सुनाइरहेका छौँ। निकै मेहनती भाइ हाम्रो स्टार कोरियन पाठशालामा अध्ययन गरेर कोरियन भाषा उत्तीर्ण गर्नुभएको छ, उहाँलाई आगामी दिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। र छिट्टै कोरियन भाषा पनि पास गरिसक्नु भएको छ, अब छिट्टै कोरिया गएको पनि देख्न पाइयोस्, सुन्न पाइयोस्, धेरै धेरै शुभकामना दिन चाहन्छु। र तपाईँहरू जति पनि विद्यार्थीहरू हुनुहुन्छ जो चाहिँ कोरिया जान चाहनुभएको छ र तपाईँ कोरिया जाने सपना छ भने स्टार कोरियन पाठशालाले तपाईँहरूलाई कोरिया पुर्याउनको लागि हरदम मेहनत गरेर तपाईँहरूलाई कोरियासम्म पुर्याउने योग्य बनाएर हामी यहाँ अध्ययन गराउँछौँ र हर हमेसा तपाईँहरूले चाहिँ स्टार कोरियन पाठशालालाई सम्झिन सक्नुहुन्छ। धन्यवाद।